हेलो नमस्ते, म एसके श्रेष्ठ। आज पनि हजुरहरूलाई म एउटा केही नयाँ विषयको बारेमा कुरा गर्नको लागि हजुरहरू समक्ष आइपुगेको छु। आज मैले ड्राइभ गर्दै गर्दाखेरि, म कुनै डेस्टिनेसनतिर जाँदै गर्दाखेरि मलाई एकदमै लाइफको बारेमा, लाइफसँग रिलेटेड घटनाको याद आयो, लाइक you know the विषयवस्तुको याद आयो। त्यही भएर हजुरहरूलाई त्यो कुरा हजुरहरूलाई पनि सेयर गरौँ भनेर मैले हजुरहरूको लागि भनेर एउटा भिडियो बनाउँदैछु। यो चाहिँ के भन्दाखेरि, जब हामी कार ड्राइभ गरिरहेका छौँ, यो driving a car and then driving our life is kind of similar. यो चाहिँ हामीले कारलाई ड्राइभ गर्नु र हाम्रो लाइफलाई ड्राइभ गर्दै अगाडि लानु चाहिँ एउटा सिमिलर जस्तो लाग्यो मलाई। अनि त्यसैलाई म रिलेट गरेर चाहिँ हजुरहरूलाई केही म्यासेज दिउँ कि भनेर म अगाडि आइराखेको छु अहिले। जस्तै हामीले जब कार ड्राइभ गर्छौँ, हामी कुनै डेस्टिनेसनको निर्धारण गरिरहेका हुन्छौँ होइन। अब त्यो निर्धारण गर्दै गर्दाखेरि चाहिँ हामीसँग चाहिँ धेरैवटा विकल्प हुन्छ, धेरैवटा बाटाहरू हुन्छन्, त्यसमा पनि हामीसँग धेरैवटा अप्सनहरू हुन्छन्। अब ती कुराहरूलाई फलो गरिएन भनेदेखि चाहिँ हाम्रो जस्तै driving a car will take long time, अनि त्यसपछि त्यहाँ एक्सिडेन्ट हुने सम्भावनाहरू हायर हुन्छ होइन। अब यी कुराहरूलाई मनन गर्दै जस्तै अहिले मैले जहाँ ड्राइभ गरिराखेको छु त्यहाँ चाहिँ जस्तो दुईवटा लेन छ होइन। यो दुईवटा लेनमा चाहिँ एउटा लेन भनेको चाहिँ स्पिड, अब स्लो स्पिडको लेन छ, एउटा चाहिँ फास्ट स्पिड अथवा ओभरटेक गर्ने लेन छ होइन। तपाईँ कहाँ ड्राइभ गर्दै हुनुहुन्छ त होइन, त्यसमा भर पर्छ तपाईँले कुन स्पिडमा जाने भन्ने कुरा चाहिँ त्यसमा भर पर्छ होइन। जस्तै तपाईँले ड्राइभ गर्दै गर्दाखेरि अहिले मैले स्लो स्पिडको ड्राइभ गरिराखेको छु, यसमा चाहिँ अब मैले अरूलाई ओभरटेक गर्दिनँ, म आफ्नो स्पिडमा गइराखेको हुन्छु। तर कुनै बेला यस्तो हुन्छ कि हामी ड्राइभ गर्दै जाँदाखेरि हामीभन्दा अगाडि जानेहरू चाहिँ एकदमै स्लो गइराखेका हुन्छन् होइन। त्यस्तो बेलामा चाहिँ तपाईँले के सोच्नुपर्छ भने तपाईँ पनि स्लो हुने होइन, तपाईँ आफ्नो स्पिडमा जान सक्नुपर्दछ। जस्तै मेरो अगाडि एउटा ट्रक आइराखेको छ, त्यो चाहिँ धेरै नै स्लो स्पिडमा गइराखेको छ, यो 70 माइल पर आवरको हो तर ऊ 40 माइल जस्तोमा गइरहेको छ। अब मैले ओभरटेक गर्नुपर्ने हुन्छ, नत्र भने मेरो गन्तव्यमा म पुग्नको लागि चाहिँ मलाई धेरै समय खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म मेरो लक्ष्यमा पुग्नको लागि चाहिँ मैले धेरै टाइम वेस्ट गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मैले धेरै ट्रबलहरू मैले मिस गर्नुपर्ने हुन्छ कति कुराहरूलाई। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि आफ्नो लाइफमा अगाडि बढ्दै गर्दाखेरि, हामी लाइफको गन्तव्यलाई अचिभ गर्न खोज्दै गर्दाखेरि चाहिँ हामीले पनि हामी जुन बाटोमा हिँडिराखेको छौँ, जुन गतिमा हिँडिराखेको छौँ, त्यो आफ्नो कारणले मात्र हुँदैन, अरूको कारणले पनि हाम्रो गतिलाई स्लो गराउन कोसिस गर्नेछ। त्यो बेलामा तपाईँले चाहिँ त्यहाँ डिफ्रेन्ट चोइसहरू छ, त्यतिखेर तपाईँ पनि उसकै गतिमा स्लोमा पनि जान सक्नुहुन्छ र तपाईँ होइन उनीहरूको गतिलाई भुलेर तपाईँ आफ्नो गतिमा अगाडि सेफ राइडिङ गर्दै अगाडि तपाईँ फास्ट गतिमा पनि जान सक्नुहुन्छ। हो, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी कहिलेकाहीँ अरूको अनुसारले चल्ने गर्छौँ, अरूको अनुसारले हाम्रो लाइफलाई अगाडि बढाउने कोसिस गर्छौँ। त्यसो गऱ्यौँ भने चाहिँ हामी हाम्रो लक्ष्यमा पुग्नलाई कि त ढिलाइ हुन्छ कि चाहिँ हामीले सही समयमा हाम्रो लक्ष्य प्राप्त गर्न सक्दैनौँ। त्यसैले हामीले अरूको अनुसारले चल्ने होइन, आफ्नो अनुसारले जिन्दगीमा अगाडि बढ्न जान्नुपर्दछ। अब यति मात्रै होइन, हामी अगाडि बढ्दै गर्दाखेरि हामीसँग हाम्रो डेस्टिनेसनमा पुग्ने धेरैवटा बाटाहरू हुन्छन्। जस्तै अहिले यहाँ देख्नुभएको छ, यहाँ दुईवटा चोइस छ, म यताबाट पनि जान सक्छु, यताबाट पनि जान सक्छु। मलाई कुन बाटो जाँदाखेरि चाहिँ म त्यो मेरो गन्तव्यमा पुग्नलाई मलाई सेफली म त्यहाँ पुग्छु अथवा म सही समयमा म त्यहाँ पुग्छु, त्यो बाटो मैले सही टाइममा चुज गर्न सक्नुपर्दछ। यदि मैले सही टाइममा त्यो बाटो चुज गरिनँ भने त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँ आफ्नो लक्ष्यमा सही समयमा पुग्न सक्नुहुन्न। जस्तै मैले यो ड्राइभ गर्दै गर्दाखेरि मैले आफ्नो बाटोहरूमा अगाडि बढ्दै गर्दाखेरि मैले यदि अर्को बाटो चुज गरेको भएदेखि मलाई जति मैले टाइम यो बाटोबाट जाँदा लाग्थ्यो त्यहाँबाट मलाई धेरै टाइम लाग्थ्यो। यदि मैले मिस गरेर त्यो बाटो गएँ भने म आफ्नो गन्तव्यमा पुग्नको लागि म लस्ट हुन्छु, मैले धेरै टाइम खर्च गर्नुपर्ने हुन्छ, धेरै इनर्जी खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो जिन्दगीमा पनि हाम्रो लक्ष्य प्राप्ति गर्नको लागि हामी अगाडि बढ्दै गर्दाखेरि त्यतिखेर हामीसँग धेरैवटा बाटाहरू हुन्छन्, तर तपाईँको लक्ष्य के हो, लक्ष्य कहाँनिर तपाईँ पुग्ने लक्ष्य लिइरहनु भएको छ, त्यो लक्ष्य चाहिँ कताबाट जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ छिटो हुन्छ, सजिलो हुन्छ, त्यसले चाहिँ इजिली तपाईँको गोल अचिभमा चाहिँ हेल्प गर्छ। त्यो कुरा तपाईँले जान्न सक्नुभयो भने तपाईँको लक्ष्य प्राप्तिमा तपाईँलाई सजिलो हुन्छ, तपाईँ छिटै पुग्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को कुरा बुझ्नुपर्ने कुरा छ भने जब तपाईँले कार ड्राइभ गर्दै गर्नुहुन्छ त्यहाँनिर धेरै कुराहरूको फलो गर्नुपर्ने हुन्छ होइन। जस्तै त्यहाँनिर स्पिड लिमिट हुन्छ होइन, तपाईँको अब जस्तै लेनमा तपाईँ स्टिक गर्नुपर्ने हुन्छ होइन। अब यी कुराहरूलाई चाहिँ तपाईँले एकदमै जानकारी राख्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो फलो गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई चाहिँ ट्राफिकले चाहिँ फाइन गर्न सक्छ। त्यसो गर्यो भने चाहिँ तपाईँको ड्राइभिङ चाहिँ के हुन्छ भन्दा तपाईँलाई ह्याम्पर हुन्छ, तपाईँ चाहिँ डिस्टर्ब फिल हुन्छ, त्यसपछि तपाईँ आफ्नो गन्तव्यमा पुग्नको लागि चाहिँ तपाईँलाई ढिलाइ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले ट्राफिक रुलहरूलाई चाहिँ एकदमै फलो गरेर ड्राइभ गर्नुभयो भने चाहिँ तपाईँ सेफ ड्राइभिङ पनि हुन्छ र तपाईँले सजिलै आफ्नो गन्तव्यमा पुग्न पनि सक्नुहुन्छ। त्यस्तै हाम्रो जिन्दगीमा पनि हाम्रो लक्ष्य प्राप्ति गर्नको लागि हामी अगाडि बढ्दै गर्दाखेरि हामीले धेरै नियमहरूलाई फलो गर्नुपर्ने हुन्छ। जिन्दगीका नियमहरू आफ्नै नियमहरू हुन्छन्, ती नियमहरूलाई फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँले ती नियमहरूलाई फलो गर्न सक्नु भएन भने तपाईँ आफ्नो लक्ष्यमा जहाँ पुग्ने कोसिस गरिरहनु भएको हुन्छ त्यहाँ धेरै ढिलाइ हुन्छ, तपाईँले धेरै समस्याहरू भोग्नुपर्ने हुन्छ। तर यसको मतलब यो होइन कि समस्या आफैले क्रिएट गर्ने होइन क्या। समस्या लाइफको अगाडि बढ्दै गर्दाखेरि, तपाईँ आफ्नो गन्तव्यमा अगाडि बढ्दै गर्दाखेरि समस्याहरू अटोमेटिकल्ली आउँछन्, हरेक स्टेपमा समस्याहरू आउँछन्। ती समस्यालाई समस्याको रूपमा होइन, एज अ अवसरको रूपमा हेर्न सक्नुपर्दछ। तर त्यसो भन्दै गर्दा समस्यालाई आफैले समस्या क्रिएट गर्ने होइन, समस्या आफैले बनाउने होइन। समस्या छ भने त्यसलाई चाहिँ समाधान गर्ने, तर समस्या आफैले क्रिएट गर्ने चाहिँ होइन है। त्यो चाहिँ तपाईँहरूले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ यो छ। कहिलेकाहीँ कस्तो भने मान्छेहरूले गलत बुझेर चाहिँ कस्तो हुन्छ भने समस्याले चाहिँ मान्छेलाई स्ट्रङ बनाउँछ, मान्छेले चाहिँ समस्यालाई चाहिँ अवसरको रूपमा हेर्नुपर्छ भनेर भन्दै गर्दाखेरि आफैले समस्या क्रिएट गर्ने होइन। तपाईँलाई थाहा छ त्यहाँ समस्या हुन्छ, जे गर्दै गर्दा तपाईँलाई प्रब्लम हुन्छ, तपाईँको लक्ष्यमा चाहिँ बाधा पुग्छ भने तपाईँले त्यो समस्या क्रिएट गर्नु भएन, तपाईँ त्यसलाई स्किप गर्न सक्नुपर्छ। त्यसबाट चाहिँ तपाईँले बेटर अप्सन चुज गरेर तपाईँ अगाडि बढ्न सक्नुपर्छ। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको while you are driving on the road at that time you gonna reach at right time होइन, तपाईँ एउटा सही समयमा पुग्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको जिन्दगीलाई पनि तपाईँले ड्राइभ गर्दै गर्दाखेरि तपाईँले सही समयमा सही टाइमले सही आफ्नो डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ। जस्तै अहिले मैले जुन कार ड्राइभ गरेको छु त्यो कार पनि तपाईँले के विचार गर्नुपर्ने हुन्छ भने जब तपाईँले रोडमा ड्राइभ गर्दै हुनुहुन्छ त्यतिखेर तपाईँले सेफ ड्राइभिङ गरिरहनुको लागि त्यो कारको कन्डिसन पनि राइट कन्डिसनमा हुनुपर्छ। यदि त्यो कार राइट कन्डिसनमा छैन भने तपाईँले आफ्नो गन्तव्यमा पुग्नको लागि चाहिँ धेरै स्ट्रगल गर्नुपर्ने हुनसक्छ। तपाईँको गन्तव्यमा पुग्दाखेरि चाहिँ तपाईँलाई ढिलाइ हुनसक्छ, त्यो चाहिँ ब्रेकडाउन हुनसक्छ कार। त्यसैले तपाईँले त्यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ while you are driving on the road. त्यस्तै गरी हाम्रो जिन्दगीमा पनि हामी जुन लक्ष्य प्राप्ति गर्नको लागि हामी अगाडि बढिराखेको हुन्छौँ, कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि तपाईँले जे लक्ष्य प्राप्त गर्नको लागि तपाईँले अगाडि बढ्दै हुनुहुन्छ त्यो तपाईँको इच्छाको विषय हुँदैन अथवा तपाईँको रुचिको विषय हुँदैन, तपाईँ त्यसमा तपाईँको मनै जाँदैन, तर पनि तपाईँले त्यस्तो लक्ष्य बनाइराख्नु भएको हुन्छ। यदि त्यस्तो लक्ष्य बनाउनु भएको छ भने तपाईँ सफलता प्राप्त गर्न तपाईँलाई धेरै नै कठिन हुन्छ, तपाईँले 100% इफोर्ट दिन सक्नुहुन्न। त्यसैले तपाईँले आफ्नो लक्ष्य बनाउँदाखेरि तपाईँ कुन कहाँनिर कसरी अगाडि बढ्दै हुनुहुन्छ, कस्तो टिमसँग अगाडि बढ्दै हुनुहुन्छ, त्यो पनि ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण पाटो हो तपाईँको लक्ष्य प्राप्तिको लागि। त्यसैले driving a car on the road and then driving your life for your whole life, that is like kind of similar. तपाईँले यो कुरालाई रिलेट गरेर लाइफलाई जोड्नुभयो भने तपाईँले एक्ज्याक्टली त्यसको मिनिङ पाउन सक्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसो भन्दै आजको मेरो यो भनाइलाई यहीँ टुङ्ग्याउँदै तपाईँहरूले यदि मलाई मेरो अझै धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, यस्तै सर्ट क्लिपहरू हेर्न चाहनुहुन्छ भने मलाई युट्युबमा मोटिभेटर एसके श्रेष्ठ भनेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले धेरै भिडियोहरू पाउन सक्नुहुन्छ र तपाईँले त्यहाँ मलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो फेसबुकको ग्रुप पेजमा पावर अफ मोटिभेसनमा गएर तपाईँले एड मेम्बर गर्न सक्नुहुन्छ र साथसाथै मेरो नेपाली मोटिभेटर पेजमा गएर तपाईँले लाइक एन्ड फ्रेन्डलाई चाहिँ तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। त्यसो भन्दै आजको लागि म बिदा हुन्छु। हस्त, धन्यवाद।